गाउँमा चाहिँ सबैले त्यो गर्नुभएको थियो, तर कतिले चाहिँ उहाँहरूले पानी भरुन्जेल हामी त्यो पँधेरोमा बस्न पनि पाइन्थेन कि, वरिपरि नजिक भनौँ न, उहाँहरूले भरेर गइसकेपछि बल्ल पालो खाली भएपछि पानी भर्नु पर्थ्यो होइन।
प्रहरी चौकीसम्म अथवा जेलसम्म पस्नु परेको कुनै त्यस्ता इन्सिडेन्ट छन्? नलुकाइकन भन्नुपर्दा।
होइन छ।
पारिवारिक कारणले पनि हुनसक्ला।
पारिवारिक कारणले चाहिँ छैन मेरो अहिलेसम्म त्यस्तो होइन, मेरो आफन्तकै कारणले छ।
भनेपछि भोकै पनि हिँड्यो, भोकै पनि बसियो,
हिँड्यो नि सर, बसियो, रातभरि लामखुट्टे टोकेर बिहान उठ्दाखेरि पुरै डामै डाम भएर पनि बसियो।
आफन्तले पनि देखाउँछन् व्यवहार
सबैभन्दा बढी व्यवहार देखाउने नै आफन्तले त हो नि सर।
है।
अनि पराईलाई त झन् यसलाई के गर्नुपर्छ के भन्नुपर्छ मेसो मेलै हुँदैन नि त। अब यसलाई के भनेर ठिक हुन्छ भनेर सबै कमी कमजोरी थाहा हुने आफन्तलाई हो।
बाबा भने के हो भनेर सोध्यो भने के होला?
आमाको पेटमा हुँदादेखि नै आमालाई र बच्चालाई सँगै स्याहार गरेर होइन, बच्चा जन्मिसकेपछि घाम पानी नभनिकन, देश विदेश दुनियाँको भनाइ नभनिकन एउटा चाहिँ खोलामा बगेको ढुङ्गा जस्तै ठक्कर खाँदै खाँदै त्यो परिवारलाई चाहिँ एक ठाउँमा पुर्याउन सफल बनाउनको लागि कति सङ्घर्ष गर्नुभएको हुन्छ नि त। कपाल पाल्ने, मुन्द्रा लाउने, ट्याटु हान्ने सबै मान्छे चाहिँ गलत हुँदैन नि त। यहाँ त अब दौरा सुरुवाल कोट प्यान्ट लाउनेले पनि त सबै देशै बेचेर सिद्ध्याइसक्यो नि त।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। अनलाइन सोफा सेन्टर, वसुन्धरा, काठमाडौँ। विश्वास दिँदै अघि बढ्दै।
यो क्षेत्रमा पनि तपाईँले जस्तै जातीय कारणले चाहिँ दुर्व्यवहार सहनु पर्यो, साङ्गीतिक क्षेत्रमा पनि,
अहिले पछिल्लो समय त मैले भने त्यसरी बोलेरै कसैले गर्नुभएको छैन। पहिला त मैले धेरै भोगेको छु नि सर, यही क्षेत्रमा पनि।
यही क्षेत्रमा पनि
जस्तो मैले दोहोरीमै काम गर्दाखेरि पनि अब केही गल्तीहरू हुन्छ नि त मान्छेबाट, जानी जानी कसले गल्ती गर्छ र होइन, कहिलेकाहीँ गल्ती भयो भने त्यहाँ पनि जात जोडेर बोल्नुहुन्थ्यो उहाँले, फलानु ढिस्कानु, त्यही भएर त यस्तो भन्छन् यिनीहरूलाई गर्छन्।
कसले गर्छ
अब कहिलेकाहीँ बोल्ने कुराहरूमा प्रक्रिया पुग्थेन होला सिक्ने क्रममा, त्यस्तो मैले धेरै भोगेको छु।
त्यो बेला कस्तो लाग्थ्यो?
र मैले अर्को कुरा एउटा जोड्न चाहेँ, म चाहिँ सप्ताहमा पनि हिँडेँ, म रिदमहरू बजाएर ढोलक तबला पनि बजाउँछु म, कतिलाई थाहा नहुन सक्छ। म चाहिँ गीत गाउनेसँगै राम्रो बाजाहरू पनि बजाउन सक्ने थिएँ। अहिले पनि अलिअलि बजाउँछु, अहिले त धेरै भयो छोडेको, बिर्सिएँ होइन। पहिला धेरै मेला महोत्सवमा पनि हामीभन्दा अग्रज कलाकारहरूले गाउनु हुँदाखेरि म मादल बजाएर हिँडेँ, अनि सप्ताहमा पनि हिँडेँ गुरुहरूसँग होइन। म अलिअलि गाउँथेँ पनि, बजाउँथेँ। तर पछि त्यहाँ पनि एक दिन मलाई के भन्नुभयो भने गुरुले स्टेजमा सबै कलाकारको परिचय गराउने क्रममा मेरो चाहिँ सुमन पछाडि चाहिँ परिवार थिएन क्या, अर्कै थर जोडेर बोलिदिनु उहाँले। अब स्टेजबाट उठेर हिँड्न भएन। त्यसपछि मैले त्यो दिन चाहिँ जसोतसो त नसकुन्जेल ढोलक तबला बजाएर बसेँ। अनि बेलुका धेरै नै पीडा भयो मलाई। अनि सोधेँ गुरुलाई, अनि तपाईँले मेरो जात चाहिँ किन ढाँटेर बोलिदिनु भयो भनेको, यहाँ चाहिँ अलिक कट्टर चाहिँ यो जातको कुराहरूलाई पनि अलिकति गर्ने विरोध गर्ने मान्छेहरू भएको कारणले गर्दाखेरि हामी सबैलाई राम्रो होस् भनेर मैले ढाँटिदिएको हो भन्नुभयो। अनि मलाई चाहिँ त्यो दिनदेखि मैले चाहिँ के सोचेँ भने मैले आफ्नो अस्तित्व नै बेचेर, मैले आफ्नो जातै बेचेर चाहिँ म किन पेट पाल्ने भनेर अनि त्यहाँदेखि त्यहाँ पनि छोडेर हिँडेँ मैले।
अचम्म लाग्छ है, यहीँ हामी नै गायक गायिका छौँ, सोसियल मिडियामा आएर चाहिँ जातको अन्त्य गर्नुपर्छ भन्दै इन्टरभ्यू दिने पनि हुनुहुन्छ, अनि उहाँहरूले नै फेरि जात विरुद्ध गीत निकाल्ने पनि हुनुहुन्छ, फेरि उहाँहरूले नै दुर्व्यवहार गर्नुहुन्छ।
एकदमै हो नि। तपाईँको भन्नुहोस् न, एउटा सप्ताह लगाउँदा एउटा धर्मगुरुले नै होइन त्यति विभेद गरिसकेपछि अब एउटा समाजको अनपढ अब त्यो व्यक्तिहरूले त उहाँले जे गरेको देख्यो त्यही गर्ने होइन र। मलाई स्कुलमा पढाउने सरहरूले नै दुर्व्यवहार गर्नुहुन्थ्यो
आफ्नै सुन पढाउने सरहरूले
हो नि, किनभने स्कुलमा हामी सबै समुदायका छौँ हाम्रो समाजमा, हाम्रो त्यो वार्डमा होइन, सबै साथीहरूसँगै पढ्दाखेरि जात केही होइन भन्नुहुन्थ्यो। तर त्यही सरले चाहिँ स्कुलमा त्यो भन्ने सरले त्यही समाजमा फर्किँदाखेरि फेरि दुर्व्यवहार गर्नुहुन्थ्यो।
सबै देखावटी हुन्।
एकदम हो नि सर।
मुखमा राम राम बगलीमा छोरा
बगलीमा छुरा
भयो त्यस्ता लाइफहरू
भयो नि सर, मैले भोगेको छु, आफैले भोगेको छु त। अनि मैले सुनेर कसैको कथा पढेर बोलेको होइन नि त, मेरो आफ्नै भोगाइ हो नि यो।
जस्तै मैले सुरुवात चाहिँ मैले कहाँदेखि गरेँ भन्दाखेरि त्यो यो चाहिँ लाइक ठ्याक्कै एकदम जातको कुरामा आयो कि म एकदम त्यसलाई कन्टिन्यू गर्न चाहिँ त्यो अनिल सुनवार भन्ने भाइ छ क्या हाम्रो, राम्रो भ्लगर हो होइन।
हजुर हजुर हजुर
अनि अनिल सुनवार भाइ र अनि विनोद भाइको मैले दुईजनाको इन्टरभ्यू लिएको थिएँ ग्लोबल टेलिभिजनमा हुँदाखेरि।
हजुर
अनि त्यहाँ अनिल भाइले केसँग भनेको थियो भन्दाखेरि चाहिँ दाइ एक दिन झुक्किएर मैले त्यो ड्रमको पानी छुएँ अरे, त्यो पुरै पानी फालिदियो अरे क्या होइन।
हजुर हजुर।
अनि झुक्किएर छुएको भरमा जहाँ कि पानीको हाहाकार हुने ठाउँमा नि त्यो ड्रम पुरै फालिदियो अरे होइन।
अनि हेर्नुहोस् त, अनि
अनि टिभी हेर्न मन लाग्थ्यो अरे, झ्याल बाहिरबाट सरी हेर्नु पर्थ्यो अरे क्या होइन।
अनि
अनि त्यही स्कुलमा त्यही टिचरले पढाउँथ्यो अरे, फेरि घरमा आएर व्यवहार तपाईँले जस्तै परिवर्तन पाइन्थ्यो अरे।
अनि
जस्तै यहाँको केसमा त्यस्तो केही भयो गाउँघरमा हुँदाखेरि?
छ नि, जस्तो गाउँमा चाहिँ सबैले त्यो गर्नुभएको थियो, तर कतिले चाहिँ उहाँहरूले पानी भरुन्जेल हामी त्यो पँधेरोमा बस्नु पनि पाइन्थेन कि, वरिपरि नजिक भनौँ न, उहाँहरूले भरेर गइसकेपछि बल्ल पालो खाली भएपछि पानी भर्नु पर्थ्यो होइन। त्यो मैले त्यही भएर मैले यो पाइला पाइला ठेस कठै मेरो देशमा एउटा पण्डितले चाहिँ गाग्री बोकेर आइरहेको हुन्छ, म आफ्नो छोरी लिएर हिँडिरहेको हुन्छु, उसलाई तिर्खा लाग्छ नि त। अनि उसले त पानी नभेटिरहेको, पानीको गाग्री देखेपछि झम्टेर गएर मलाई पानी दिनुहोस् भन्छ, तर उसले त्यो पानीको भाँडो नै खनाइदिन्छ क्या त्यो सानो बच्चालाई कि। आखिर त्यो बच्चाले छोयो भनेर फालेको पानी भरेको गाग्री बनाउने त आखिर विश्वकर्मा नै थियो नि त, तल्लो जातकै मान्छे थियो होला नि त उहाँहरूको भनाइमा कि होइन। त्यही जातले छोएर बनाएको त्यो भाँडो चाहिँ शुद्ध हुने, अनि उसैले छोएको चाहिँ त्यो गाग्रीभित्रको पानी चाहिँ कसरी अशुद्ध हुनसक्छ?
प्रश्न पाराको चिन्ह यहाँ पनि छ सर।
अनि
जस्तै सरी टु से क्षमा प्रार्थी छु, यसलाई कुरा मैले जोडिरहेको छु। टिका सानोजी आउनुभएको थियो मेरो अस्ति भर्खर,
त्यही हजुर मैले हेरेको थिएँ।
अनि त्यहाँ पनि यी कुराहरू मैले एकदम धेरै उठाएको थिएँ। त्यहाँ तर एउटा कमेन्ट आएको थियो क्या, तपाईँहरू हेप्पिनु भयो, म हेप्पिएँ भन्नुहुन्छ, तर जुन दलित समुदाय भनिन्छ नि त्यहाँभित्रको भित्र पनि ठुलो विभेद छ अरे क्या सर।
एकदम हो नि।
अनि अन्त्य चाहिँ तपाईँहरूबाट गर्न नसकिएको अरे, तर दोष चाहिँ अरूलाई पनि त थोपरेर भएन नि त, अन्त्य त आफैबाट पनि हुनु पऱ्यो नि त पनि भन्ने भनाइ आयो क्या सर, कमेन्टमा देखेँ मैले।
हो एकदम एकदम होइन। मैले यो फेरि सबै समग्र चाहिँ यो जुन अलि राज्यले नै भनेको छ नि त दलित भनेर होइन, मैले उहाँहरूको मात्रै कुरा गरेर माथिल्लो जुन भन्नेलाई भन्न खोजेँ होइन, आफै आफै बिचमा मैले भने नि त जातमा मात्रै होइन धर्ममा पनि त विभेद छ नि त।
होइन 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 होइन,
जस्तै एउटा धर्मले अर्को धर्मलाई कति गिराएर बोलिरहेको हुन्छ, आक्षेप लगाएर बोलिरहेको हुन्छ। अब त्यही एउटा मैले काम गर्ने ठाउँको कुरा अरे, त्यो कुनै ठुलै जातको भयो भने त उसलाई कामको हिसाबले चाहिँ गिराएर बोल्यो। हामीभित्रमा जुन दलित भनेर कति चाहिँ समुदायलाई समेटिएको छ, त्यही भित्र पनि धेरै छ, त्यहीमा पनि परेको छु म।
हो र?
सबैभन्दा दुःखको कुरा त्यहाँनिर छ कि होइन।
हजुर।
जस्तो अब विश्वकर्माहरूकै घरमा हामीलाई छिर्न दिन्थेन कि होइन।
ए ओके।
अब त्यही साथीलाई अन्याय भयो भनेर चाहिँ म चाहिँ सँगै पढाउने सरलाई ढुङ्गा हान्ने मान्छे म, अनि फेरि त्यही साथीको घरमा जाँदा म छिर्न पाउँदिनँ फेरि, हेर्नुहोस् त।
आहा आहा। ए सरलाई ढुङ्गा पनि हानियो?
हानि सर म अलिक विद्रोह टाइपकै थिएँ पहिले नै, यस्तो नचाहिने कुरामा।
आहा आहा।
तपाईँको म आफैसँगै अहिले काठमाडौँ आइसकेको कुरा ठुलो भइसकेँ, बुझ्ने भइसकेपछि पनि काहीँ कतै चाहिँ साथीभाइहरूले जातको कुरा जोडेर मैले आफ्नै साथीलाई कुटेर नालीमासम्म हालेको छु।
जातको कारणले
अनि त्यो मैले राम्रो गरेँ भन्न खोजेको होइन, त्यो मेरो आक्रोश हो।
होइन?
मलाई त्यतिखेर त्यस्तै भयो, म गल्ती त गल्ती गरेँ, मैले हात छोड्नु हुन्थेन।
आहा
तर कानुनी रूपमा जानलाई पनि त तपाईँको त्यसको कानुनी रूपमा जान धेरै प्रक्रिया चाहिन्छ त। उसले त्यहाँ बोलेको त कानुनले प्रमाण खोज्छ, उसले मलाई जात जोडेर बोलेको कुरा त मसँग प्रमाण थिएन नि त।
आहा। होइन,
मैले यसले कति बेला बोल्छ र रेकर्ड गरेर बसाउन भने त हुन्थेन होला मसँग होइन।
पक्कै पनि
अनि त्यहाँ जाँदा फेरि मै तल पर्छु क्या, फेरि कानुन रूपमा गयो भने प्रमाण थिएन नि त।
सरलाई ढुङ्गा पनि हानियो।
अनि के के गरियो गरियो, त्यही कारणले गर्दाखेरि कुटाइ पनि खाइयो, कति दिन स्कुलको बाहिर पनि बसियो।
जस्तै अब यो त तपाईँले भोगेको कुराहरू भयो, कुरा कहिलेकाहीँ सुनाइन्छ नि त बाबा मम्मीहरूले, हामीले पनि यस्तो यस्तो भोगेको थियौँ भनेर, त्यस्तो कोही कुराहरू सेयर हुन्छ मम्मी बाबाको तपाईँसँग?
उहाँहरूको सङ्घर्ष पनि सुन्न मन लाग्यो मलाई चाहिँ।
अब मम्मी बाबाहरूको पनि अब सङ्घर्ष त झन् हामीले भन्दा त हाम्रो पालामा त त्यति भोग्यो भन्दा हामीभन्दा त कति कैयौँ वर्ष अगाडिदेखि जिन्दगी जिउँदै आउनु भएको मेरो बुवा मम्मीको झन् कारी लाग्दै घटनाहरू थियो होला नि त। अब सबै त सुनाउनुहुन्न, कति सुनिन्छ, मैले देखेको छु। हामी सानो सानो हुँदाखेरि आफूभन्दा त्यो जुन पहिला पहिला अहिले पो टेलर खोलेर चाहिँ होइन, अब फलानु चोलीको रेट यति होइन, अब अहिले त टेलर पनि त अब परियार टेलर भन्ने हुँदैन के अरे, श्रेष्ठ टेलरिङ होइन। अब जस्तै छेत्री बाहुनहरूले पनि टेलर खोलेर अहिले व्यवसाय गर्छ। अहिले त काम चाहिँ सबैको हो, यो चाहिँ यो जातले भन्ने छैन भन्ने यो त विकास भएको छ नि त, परिवर्तन भएको छ, बहुत राम्रो कुरा हो फेरि होइन। त्यतिखेर अब त्यो गाउँमा घरमा चाहिँ बालीमा कपडा सिलाउने भन्ने हुन्थ्यो कि होइन, काम गरे बापत चाहिँ कोदो मकै धान चामलहरू ल्याइने गुजारा चलाउने भन्ने थियो नि त पहिला। कहाँ पहिला क्यास टु क्यास पैसामा चाहिँ काम हुन्थेन नि त। अनि कहिलेकाहीँ मम्मी बाबासँग गइन्थ्यो त्यो पछि लाएर, अनि त्यहाँ नदिने होइन, चियाहरू पनि दिनुहुन्थ्यो उहाँहरूले, खानेकुरा दिनुहुन्थ्यो। तर त्यो खाइसकेपछि त्यो सफा गरेर माझेर पनि भएन कि, त्यो भित्र आगो हालेर पानी हालेर त्यसलाई चोखो गर्नुपर्ने, त्यस्तोसम्म मैले देखेँ। उसले त्यो धोएर आगो सुकाएर घाममा सुकाएर त्यो सफा भएपछि बल्ल चोखो भयो। सुनपानी छर्केका घटनाहरू धेरै देखेको छु।
अनि त्यही लुगा पनि धोएर नि आगोले बालेर लगायो हुन्थ्यो नि होइन?
लगाए कति हुन्थ्यो होला होइन। त्यही कुरा चाहिँ पीडा हुन्छ। मैले फेरि यो समग्र चाहिँ बनाएँ होइन, मैले सबैलाई जोडेर भनेको छु।
अनि सबैलाई जोड्या
फेरि अहिलेको जमाना जातको कुरा गऱ्यो भने त तर प्रसङ्ग निस्किँदा आफ्नो भोगाइ हो नि
हो, होइन मैले देखेको छु।
हो नि, म आफूले भोगेँ, हामीभन्दा पछिका सन्ततिहरूले चिजहरू सायद उनीहरूले त कथा सुने जस्तो हुन्छ होला, भोग्न नपरोस्, पर्दैन जस्तो पनि लाग्छ। किनभने समाज पहिलाभन्दा धेरै परिवर्तन भइसकेको छ। तर परिवर्तन पनि सहरी भेगमा मात्रै, अझै तपाईँले भने जस्तै यता कुना कुनामा जाने भने पश्चिमतिर होइन, सुदूरपश्चिमतिर कुना कुनामा गयो भने त अझै पनि बोलीमै छ सर, व्यवहारमा त त्यसरी छ, बोलीमै अझै पनि छ।
एक्लिएर बस्नुपर्ने कि त्यो समाजमा पनि होइन?
के कस्तो विडम्बना, कसले बनायो होला यो है जात भनेर, कसले छुट्याएको होला। तर उनीहरूलाई पनि थाहा छ फेरि यो चाहिँ हामीले गलत गरिरहेछौँ भने, तर थाहा हुँदा हुँदै पनि किन गर्छन् होला भन्ने चाहिँ सोच्छु कहिलेकाहीँ। अब एक्लै मान्छेले बोलेर प्रत्येक व्यक्तिलाई सम्झाएर हुने कुरा पनि होइन। जबसम्म विभेद गर्ने मान्छेकै बुद्धि आउँदैन तबसम्म यो परिवर्तन हुन सक्दैन।
पक्कै पनि। यो लास्ट टाइम तपाईँहरूको एउटा जम्बो टोलीको एउटा गीत आएको थियो, म कन्फ्युज त्यो गलत छैन भने, त्यो नि विवादमा तानिएको छ हो अहिले?
ए पाले दाइ भन्ने गीत होला होइन।
हजुर हजुर।
हाम्रो कास्कीबाट कुन चाहिँ गाउँपालिकाबाट हाम्रो टिचरहरूको एक विज्ञप्ति निकाल्नु भएको थियो के अरे, स्कुलमा चाहिँ स्कुलको ड्रेस लाएर नाच्यो गाइयो भन्ने कुरामा विज्ञप्ति निकाल्नु भएको थियो।
हो हो हो।
अब हुन त सबैको आफ्नो दृष्टिकोण, आफ्नो सोच, आफ्नो विचार हो होइन। अब स्कुलको ड्रेस लाएर नाच्नै नहुने भन्ने त साँच्चै होइन जस्तो लाग्छ। अब त्यो पनि हामीले बिदाको दिन न फेरि हामीले स्कुले बच्चाहरूलाई नचाएको पनि छैनौँ होइन, न स्कुलमा त्यहाँ चुम्मा चाटी भन्ने कुनै त्यस्तो माया प्रेम देखाएको पनि छैन। अब नाचगान त स्कुलमा त कहिलेकाहीँ त सांस्कृतिक कार्यक्रम पनि त हुन्छ नि त, त्यहाँ अब चाहिँ माया प्रेमकै गीतमा चाहिँ स्टुडेन्टहरू नाचिरहेका हुन्छन् होइन।
हुन्छ।
त्यो गलत तरिकाले हामीले प्रस्तुत गर्न खोजेको होइन, उहाँको बुझाइमा चाहिँ अलिकति गलत भयो होला सायद। अब हामी पनि हामीले गरेको 100% सबै राम्रै भनेर मैले तोकेर भन्न खोजेँ होइन, हाम्रो दिमागले सकेसम्म यतिसम्म चाहिँ यो गलत होइन है भनेर गर्न खोजिएको हो। अब विशेष गरी अझै सरकारी स्कुलहरूमा त त्यस्ता जुन हामीले त्यो भिडियोमा देखाएको त्यस्ता घटनाहरू अझै पनि छन्, अहिले पछिल्लो समय पनि कति घटनाहरू आइरहेका छन् होइन। अब मेरो पहिलो टुक्कै मेरो छ त्यहाँ, पढ्नै मन लाउँदैन, हाई मात्रै आउँछ, राष्ट्रिय गान बज्दा नि नाच्दिन मन लाउँछ। अब म चाहिँ त्यो स्कुलको एकदमै अल्छी अनि फटा स्टुडेन्टको रूपमा छु। फेरि मैले गरेको कामले स्टुडेन्टले अल्छी हुनुपर्छ, फटा हुनुपर्छ भनेर देखाउन खोजेको छैन, तर मैले गरेको गलत कामलाई चाहिँ सरहरूले सजाय दिएको पनि छ नि त, त्यसलाई पनि राम्रो तरिकाले पनि बुझ्न सकिन्छ
अनि यस्तै हो भने त कला संस्कृति जस्तै हुन्छ नि। अब फिल्मकै कुरा गर्ने हो भने पुलिसले घुस खाएको देखाउँछ होइन?
हो नि। मजा छ। अनि त्यो सिकाएको त होइन नि त, त्यसको चाहिँ अन्तिम रिजल्ट त फेरि गलत नै आउँछ नि त त्यहाँ।
होइन नि त। हो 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 हो, त्यो त पुलिसले घुस खाएको देखाउँछ कि मुभीमा, यसो त भोलि पुलिसले पनि विज्ञप्ति दिन थाल्यो भने त मुभी बन्न छोड्यो त अब त
हामीले पनि त्यही देखाएको छौँ त्यहाँ। अनि केमा चाहिँ के गर्ने के छ, अब गीत गाउँदाखेरि पनि हजुरको नाम के हो, मेरो नाम यो, म भात खाएर आएको, मेरो घर यहाँ हो, म त्यति मात्रै भन्नु पऱ्यो।
पऱ्यो कि होइन?
आखिर कलाकार त समाजको ऐना हो, अनि कलाकारले त समाजमा घटेका चिजहरूलाई नै त गीत सङ्गीत गीतमा उतार्ने हो, भिडियोमा उतार्ने हो, देखाउने हो होइन।
होइन होइन, पक्कै पनि
फेरि हामीले चाहिँ यो टिचरहरू गलत हुन्छ भनेर त्यहाँ देखाएको पनि छैनौँ। फेरि टिचरहरूको दुःख पीडालाई समेटिरहेछौँ त्यहाँ हामीले। अब त्यस्तै भन्यो भने त कति ठाउँमा सर र विद्यार्थीकै बिहे भएको घटनाहरू छन्, त्यस्तो कुराहरू त हामीले देखाएको छैन।
धेरै छन्।
कति चाहिँ सरहरूले विद्यार्थीलाई कुटेर टोइलेटमा थुनेर कतिलाई चाहिँ आत्महत्या नै गर्ने सम्म वातावरण पनि बनाउनु भएको छ। त्यस्तो गलत चिजहरू त हामीले अझै देखाएकै छैनौँ त। त्यहाँ त विशुद्ध एउटा गीत सङ्गीतमा समेट्न मिल्नेसम्म कुराहरूलाई समेटेर तैपनि अब विरोध गर्नुहुन्छ। अब गाह्रो छ सर।
यो बुझाइमा अलिकति कमी हो,
सबैभन्दा मान्छेको बुझाइ गलत हो होइन। उहाँहरूले जे होस् अहिले बुझ्नु भएर त अब लगभग सक्यो नि यो कुरा
साम्य भएको छ, हुनै पनि पर्छ यो होइन।
पर्छ। अनि
अनि दोहोरी क्षेत्रमा पनि विकृति धेरै आएर नि हो।
यो कुरा मलाई भन्दा चाहिँ हजुरहरूलाई बढी थाहा हुनुपर्छ होइन।
होइन, अब
देखिन्छ छरपष्ट, अब न्युजहरू पनि टन्नै बनिरहेको छन्, कति कुराहरू आइरहेको छ। मैले पनि अब कति ठाउँमा बोलेको छु, अब अन्य कुराहरूमा बस्दाखेरि प्रसङ्गहरू उठ्छ होइन। हुन त म पनि त्यस्तो धेरै गीत सङ्गीतको एकदमै बौद्धिक लेभलको मान्छे होइन, म भर्खरै केही गर्न खोज्दै गरेको एउटा कलाकार हो, गर्दैछु बल्ल। तैपनि मेरो दिमागले सोचे जति भ्याए जति सोचे जति होइन, यसो दृष्टिकोणले हेर्दाखेरि कहीँ कतै अलिकति कहीँ कतै चाहिँ अब गलत चिजहरू पनि आइरहेको छ होइन। त्यो कुराहरू रोकिनुपर्छ जस्तो लाग्छ। अब किनभने एउटा समुद्रमा सधैँ शुद्ध पानी आउँछ भन्ने छैन नि त होइन।
पनि छैन पक्कै पनि।
कहिलेकाहीँ धमिलो पानीहरू आउँछन्, त्यसलाई शुद्ध पार्दै लानुपर्छ।
यो अब पढेँ ल मैले, नरिसाउनु होला ल।
एकदम सर, एकदम।
सुमन परियारसँग सञ्चिताको अन्तर्जातीय विवाह हेर्नुहोस्।
यो एकचोटि यो पनि भिडियोकै कुरा हो मेरो गीतको। अनि त्यतिखेर भिडियोमा चाहिँ के थियो भने सञ्चिता र मेरो अन्तर्जातीय सम्बन्ध थियो, विवाह थियो। लास्टमा यसमा पनि जातकै कारणले गर्दाखेरि हामी छुटिएका थियौँ। त्यही चिजहरूलाई चाहिँ अब हाम्रो मिडियाका साथीहरूले त्यही टाइटलहरू हालिदिनु भयो। अब कतिले मलाई त बिहेको शुभकामना पनि दिनुभयो होइन। अरू छोडिदिनु, अब यही क्षेत्रका हामीभन्दा अग्रज दाइहरूले पनि उहाँहरू पनि कन्फ्युज हुनुभएछ क्या। टाइटलले अब के कहाँ कहाँबाट बिहेको फुलमाला लाएकै चाहिँ बेहुला बेहुली भएकै हालिदिनुहुन्छ कहाँ कहाँबाट जुटाएर है। सबैले त हेरेर बस्दैन, बाहिर हेर्दाखेरि त ओहो भन्ने हुन्छ मान्छेलाई होइन। अब नामै तोकेर भनौँ कि के भनौँ, अब हामी यही अग्रज दाईहरूले पनि ल सुमन भाइ बधाई छ है, हामीलाई सम्झिनु भएन भन्नुभएको थियो कि।
त्यो यो जस्तो जुन टाइटल जस्तो लाइफमा, व्यक्तिगत लाइफमा कहिले यस्तो भयो जातीय कारणले सम्बन्ध विच्छेद भयो कहिले?
हजुर हजुर, नै त्यस्तो छैन मेरो।
माया प्रेममा हुन्छ नि, लभ अफेयरमा
होइन, एक छ यस्तो छ अब त्यो एउटा एजमा हुन्छ नि, मलाई पनि अब मनपर्ने मान्छेहरू कोही हुन्छ होइन टिनेजमा, अब मलाई पनि मन पराउने कति थिए होइन, त्यो मलाई थाहा छ होइन।
एउटा एजमा त माया बस्छ नि त होइन? हो हो
चिठीको जमाना, चिठी लेख्ने जमानामा चिठीहरू पनि आउँथे धेरै, कति आफैले पनि लेखियो होला होइन, एउटा समय उमेर होइन।
हो हो हो
तर त्यस्तो चाहिँ एकदमै चाहिँ हुन्छ नि डिप लभै परेर बिहेसम्मै पुगेर अनि जातकै कारणले टाढा हुनु पऱ्यो, त्यस्तो घटना चाहिँ छैन। त्यो एउटा त्यो रमाइलो रमाइलोको स्कुलको घटनाहरू चाहिँ छन् धेरै नै।
छैन है। ए जातीय कारण पनि छ?
होइन त्यस्तो छैन।
त्यस्तो छैन। ओके
त्यो बाहिर चाहिँ समाजमै आउने हल्ला हुने गरेर त्यस्तो माया नै बसेन कोहीसँग।
ओके। यो दोहोरी गायक सुमन परियार र रेणुका भट्टराई दसैँमा धुमधाम बिहे गरे।
यो पनि बहुत मिडियामा धेरै हल्ला भएको चाहिँ सबैले सोध्नुहुन्छ जता गए नि, रेणुकासँग बिहे भएको हो भन्नुहुन्छ कहिले। अनि अब तपाईँले बिहे गर्ने कहिले हो, तपाईँ त श्रीमान श्रीमती हुनुहुँदो रहेछ है, दुवैजना एउटै क्षेत्रमा हुनुहुन्छ है। यो घटना त झन् जहाँ प्रोग्राममा गए पनि सोधेको सोधै गर्नुहुन्छ कि।
अहिले चाहिँ धन्न बहिनी युकेतिर हुनुहुन्छ, अलिक कम भएन त गीत आउन पनि हुँदैन। अनि अस्ति फेरि ठ्याक्कै म पनि अब युके जाँदैछु क्या फेरि
ए
छिटै होइन। अनि रेणुका बहिनीले अनि अस्ति भिडियो कल गर्नुभएको थियो, अनि ल दाइ बधाई छ है हजुरलाई नि, छिटै म तपाईँ नै आउँदै हुनुहुन्छ, म एयरपोर्टमा लिन आउँछु भने। अब यही कुरालाई पनि फेरि कति हल्ला गर्ने होला, सुमन परियार चाहिँ रेणुकालाई भेट्न युके जाँदै भनेर टाइटल आउँछन् होला है भन्दै थियो, आउँछन् होला त।
मै राखिदिनु पर्ला है।
गाह्रो छ सर।
आखिर सम्बन्ध के हो दुईजनाको त्यसो भए यहीँबाट भन्नुपर्दा?
एकदमै हाम्रो पारिवारिक सम्बन्ध दाजुबहिनीको सम्बन्ध छ होइन। बहिनी पनि मेरो घरमा आइराख्नुहुन्छ, म पनि उसको घरमा, उसको आफन्त बुवा मम्मी सबैले चिन्नुहुन्छ। म उसको बुटोलको घर पनि गएको छु प्रोग्राम जाँदाखेरि, एकदमै फेमिलियर सम्बन्ध छ दाजुबहिनीको। तर हामी गीत गाउँदाखेरि त अब हुन्छ नि त, माया प्रेमको गीतहरू बढी गाइन्छ नि त, त्यो हिसाबले गर्दाखेरि पनि अब फेरि दर्शकहरूको एक खालको चासो उहाँहरूले राख्न पाउनु पनि हुन्छ। हामीले गाएको गीतहरू मन पराउनुहुन्छ होला सायद, यो चाहिँ रिलको जोडी चाहिँ रियलमै भइदिए हुन्थ्यो भन्ने उहाँहरूको चाहना पनि होला। त्यो चाहना राख्नुलाई पनि गलत भन्दिनँ।
सम्भावना के छ?
मिडियाले पनि फेरि त्यही तरिकाले टाइटल ठोकिदिइरहेको हुन्छ होइन, उहाँहरूलाई पनि बिचरा किन उहाँहरू आफै भ्रममा हुनुहुन्छ क्या।
होइन, हामी छौँ, सबैजना छौँ होइन, सम्भावना के छ त्यसो? यो कतिपय ठाउँमा चाहिँ सम्भव भएको छ नि त, रियलको जोडी दर्शकको मायाले गर्दा रियलमा भएका धेरै उदाहरण छन्।
एकदम एकदम
सम्भावना के रहेको छ?
होइन। यस्तो के अरे सम्भावना भनेर चाहिँ अब त्यो बिहे नै गर्न नहुने, अब ऊ नि उमेर पुग्यो भने उमेर गऱ्यो भने त नहुने केही छैन, तर हाम्रो त्यस्तो सम्बन्ध छैन, त्यति मात्रै फरक हो।
विगत सम्झँदै भावुक, के कुराले भावुक बनाउँछ यहाँलाई?
विगतमा अब सम्झिने त्यस्ता घटनाहरू त धेरै छन्, मैले अलिकति त अहिले नै भनिसकेँ होइन। अब जिन्दगी हो, अब यात्रा हो, यात्रामा कहिले सुखका दिनहरू पनि आउँछन्, कहिले दुःखका दिनहरू पनि झेलियो, कहिले भोक भोकै पनि हिँडियो होला होइन। कहीँ काठमाडौँमा कहिले यहाँ सबै आफन्त हुँदाखेरि पनि बसमा गएर सुतेका घटनाहरू पनि छन्।
काठमाडौँमा बसमा गएर किन
रातभरि लामखुट्टेले टोकेर आँखा झिमिक्क नगरी बसमा, त्यही पनि एउटा बसको झ्याल खुल्ला रहेछ, त्यहाँ छिरेर सुतेको छु।
त्यस्तो दिन पनि थियो तपाईँको?
थियो भनेर फेरि म यहाँ चाहिँ आफन्त कोही नभएर होइन कि, तर कतिपय कुराहरू चाहिँ हुन्छ नि आफन्तले गरेका प्रत्यक्ष रूपमा नभने पनि चाहिँ म चाहिँ कस्तो छु भने केही कुराहरू अनावश्यक कुराहरू सहनै नसक्ने टाइपको कि, बरु एक्लै सहन्छु होइन। कसैले केही भनिहाल्यो भने म त्यो ठाउँमा फर्केर पनि जान्न कि, चित्त दुख्यो भने अझै पनि त्यो कुराहरू कहीँ कहीँ सम्झिन्छु। सबै भएर पनि नभए जस्तो गरेर बसेको दिनहरू पनि छ।
आफन्तले पनि देखाउँछन् व्यवहार
सबैभन्दा बढी व्यवहार देखाउने नै आफन्तले त हो नि सर।
है?
अनि पराईलाई त झन् यसलाई के गर्नुपर्छ के भन्नुपर्छ मेसो मेलै हुँदैन नि त। अब यसलाई के भनेर ठिक हुन्छ भनेर सबै कमी कमजोरी थाहा हुने आफन्तलाई हो नि। अनि आफन्तले नै हो बढी वचन लाउने, अनि बढी चाहिँ चाहिनेभन्दा बढी सम्मान खोज्ने होइन। छ नि यस्ता घटनाहरू।
भनेपछि काठमाडौँमा कैयौँ रात भोकै बस्नुभएको छ?
बसेको छु नि सर, भोकै बसेको छु। मैले भने नि, म फेरि कसैलाई पनि सकेसम्म आफ्नो कारणले दुःख दिन नचाहने मान्छे होइन। घर परिवारको कुरा गर्ने भने म जब काठमाडौँ आइसकेपछि अहिलेसम्म पनि मैले बाबा मम्मीलाई चाहिँ 1000 पैसा दिनुहोस् न भनेर मागेको पनि छैन, किनभने मलाई दुःख दिनै मन लाग्दैन होला। मैले कति गर्न सकेँ सकिनँ, मैले बाबाआमालाई सुनै सुनले ढाकेर राख्न त सकेको छैन होइन। तर पनि मेरो कारणले मेरो बाबाआमालाई चाहिँ तेरो छोरा यस्तो है भनेर गलत हो है भनेर सुन्ने वातावरण चाहिँ बनाएको छैन। सबैभन्दा ठुलो खुसी चाहिँ त्यो चाहिँ मैले जस बाबाआमालाई दुखी त्यो तरिकाले चाहिँ दुखी बनाएको छैन।
भनेपछि भोकै पनि हिँड्यो, भोकै पनि बसियो
हिँड्यो नि सर, बसियो रातभरि लामखुट्टे टोकेर बिहान उठ्दाखेरि पुरै डामै डाम भएर पनि बसियो। कोठा भाडा तिर्न नसकेर चाबी लगाएर पनि हिँडियो सुरुको दिनहरूमा।
हो र?
तर म आफन्तलाई कहिले पनि मागिनँ, फेरि आफै सङ्घर्ष गरेर
ए, चाबी लगाएर पनि हिँड्नुभयो,
हिँडेँ नि सर।
निकालियो कि?
त्यो सामानै निकालेर फालिएको घटना चाहिँ छैन, तर तिर्न नसकेर आफूलाई लाज लागेर त्यो रुममा नगएको घटना चाहिँ छ। तर जुन दिन मैले पैसा कमाएर उहाँको तिरेँ त्यो दिन सामान निकालेँ फेरि।
ओके, कति समय लाग्यो त्यो तिर्नको लागि चाहिँ?
मैले लगभग लगभग 8-9 महिनासम्मको भाडा बाँकी राखेर हिँडेको छु।
तबसम्म कुरेर बस्नु घरबेटी चाहिँ?
अनि मैले फेरि भन्थेँ म अरूले जस्तो फोन नउठाउने होइन, त्यो ब्लक लिस्टमा हाल्ने त्यस्तो गर्थिनँ नि त। म चाहिँ गलत छैन, मेरो होला भयो, म दुःख गर्दैछु। तपाईँहरूले पनि मैले के सोच्थेँ भने देख्थेँ पनि घरबेटीहरू कति त सबै गलत छैनन्, हुँदैनन् नि त होइन। कति त हामी जस्तै सङ्घर्ष गरेर ब्याङ्कमा किस्ता लोन गरेर घर बनाएको हुन्छ, टाइममा लोनको किस्ता हाल्नुपर्ने हुन्छ, उहाँहरूको पनि त आफ्नो समस्या हुन्छ नि त। कति पो अब त्यो दुःखै नभोगेकाहरूलाई पो बल्ल घरबेटी जस्तो महसुस हुन्छ, उनीहरूले हो क्या दुर्व्यवहार गर्ने त। सायद मैले 9 महिना भाडा नतिर्दाखेरि पनि मेरो घरबेटी बुझ्ने हुनुहुन्थ्यो र त उहाँले सामान निकालिदिनु भएन नि त।
पक्कै पनि। पहिला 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 हुन त अहिले पनि छ अरे कहीँ घरसम्म, पहिला पहिला चाहिँ जातको कारणले रुम पाइन्थेन अरे कि,
हजुर हो नि सर, त्यही गीत हो, त्यही कुरा पनि त गीतमा देखाएको छु क्या मैले।
जात परिवर्तन गर्नु पर्थ्यो अरे।
अहिले भने नि मैले पाइला पाइला ठेसमा। तर अहिलेसम्म मैले चाहिँ जात ढाँटेर चाहिँ बसेको छैन। तर कति ठाउँमा चाहिँ जातकै कारणले चाहिँ भएको रुम पनि छैन चाहिँ भन्नुभएको छ। त्यो भनेको कोठा दिन्न भन्नु र ओहो खाली छैन भन्नुमा त एउटै त हो नि कुरो होइन, अलिकति भाषा फरक हो होइन। आखिर त त्यही जातको कारणले नदिनु भयो नि त।
यो समाजमा चाहिँ अब एउटा पहिचान छ अहिले तपाईँको आफ्नो बेग्लै।
हजुर।
यो ठाउँसम्म पुग्नको लागि अथवा अहिलेसम्म टिक्नको लागि जुन सुरुवाती क्षणको स्ट्रगल छ नि, सङ्घर्ष छ नि, सुरुदेखि नै दोहोरी साँझ अथवा दोहोरी क्षेत्र मात्रै स्ट्रगल गर्नु पऱ्यो कि लाइक जीवन जिउनको लागि अरू कुनै कामहरू पनि गर्नु पऱ्यो?
सुरुको दिनहरूमा त मैले अन्य अन्य कामहरू पनि सानतिना कामहरू पनि धेरै गरेँ सर। हुन त काम सानोतिनो हुन्न होइन, त्यो आफैले बोल्दाखेरि गलत होला, त्यस्तो नलागोस्, किनभने हामीले बोलेको हरेक कुराले कहीँ न कहीँ चाहिँ राम्रै तरिकाले बोल्दाखेरि पनि गलत लाग्छ होइन।
जस्तै? अर्थ लागिरहेको हुन्छ।
मैले 1500 1800मा पनि दिनभरि काम गरेको छु सर।
कस्तो कामहरू?
त्यो पेन्टिङमा त्यो दिनभरि कलरको गन्ध आउँथ्यो, मलाई त्यस्तो नसहने, टाउको बेलुका आउँदा टाउको दुखेर त्यो नसा खाए जस्तो हुन्थ्यो क्या त्यो गन्धले। राति काम गर्थेँ दोहोरीमा, दिनभरि पेन्टिङको काम गर्थेँ। अनि त्यसरी पनि, तर मैले यही कुरा पनि मेरो बाबुआमालाई अहिलेसम्म पनि भनेको छैन। पहिलोचोटि आज मैले यहाँबाट भन्दैछु, थाहा पनि छैन होला सायद उहाँहरूलाई यसले यसरी काम गर्थ्यो भने, किनभने म एक्लो छोरो होइन, म त्यस्तो बेसरी हुने खानेको छोरो पनि होइन, म एकदमै केही नभएको सडक केही पनि थिइनँ। बाबुआमाले एउटा घाम पानीमा चाहिँ ओत लाग्ने एउटा छाप्रो राख्नु भएको थियो। यसो खेती नै गरेर खायो भने हुन्छ नि त, यसो पेट भर्न पुग्थ्यो, भोक मार्नको लागि, एक सरो लाउनको लागि मेरो बुवाको आफ्नै सिप थियो होइन।
पुग्थ्यो होला।
तर पनि मेरो बाबाआमाको दुःख चिनेर मैले चाहिँ बाबाआमालाई दुःख दिनुहुन्न। मेरो बाबाआमालाई अहिलेसम्म मैले 1000 पनि ऋणमा डुबाएको छैन। मैले गर्नु त कति किसान कति लगानी गरेँ होला, तर मैले अहिलेसम्म बाबाआमालाई आफन्तलाई मागेर गरेको छैन, मैले आफ्नै कमाइले गरेँ।
जस्तै पेन्टिङ बाहेक अरू के काम गर्नुभयो त्यस्ता?
एकचोटि पेन्टिङ र अलिकति एकचोटि चाहिँ पानीको त्यो जारहरू बोक्ने काम गरेको थिएँ, तर कसैलाई थाहा नदिएर त्यही दुईवटा काम चाहिँ अहिले पनि सम्झिन्छु। जे होस् त्यो दिनमा दुःख गरेको थिएँ र आज गीत सङ्गीतमा लाग्ने वातावरण बन्यो, गीत सङ्गीतले एउटा परिचय दियो मलाई होइन।
पक्कै पनि, पक्कै पनि। कपाल पाल्दै हुनुहुन्छ होइन त अहिले?
कपाल चाहिँ यसो पाल्ने रहर लागेर पाल्न थालेको छु सर।
सो कपाल अलिअलि झर्छ नि उसले पाल्दाखेरि नि।
लामो भएपछि जति स्याहार गर्दा पनि केही न केही अलिकति कहिलेकाहीँ झरिरहेकै हुन्छ।
अनि चाया पनि अलिअलि परिरहेको हुन्छ होला पक्कै पनि। अनि हामीलाई अलिक सिल्की नै कपाल मनपर्छ होइन?
हो।
सो त्यसको लागि उपयोगी छ ल एचु हेयर ओइल। यसले चाहिँ तपाईँको कपाल अलिक झर्न दिँदैन, अनि सिल्की पनि बनाउँछ, अनि स्ट्रङ पनि बनाउँछ, अनि झरेका केही हदसम्म कपाल उमार्न सहयोग गर्छ भनेर एकदम राम्रो रेस्पोन्स आइरहेको छ।
ए हो, एकदम सर। ए हस्, thank you sir.
सानो उपहार यहाँको लागि।
म यसलाई यसो युज गर्छु है, यसको पक्कै रिजल्ट राम्रै आउला होइन।
होप
thank you है हाम्रो
एचु हेयर ओइल।
एचु हेयर ओइललाई धेरै धेरै धन्यवाद। ठ्याक्क मेरो कपाल पनि पाल्दै थिएँ, आज यो उपहार पनि पाएँ।
जस्तै एकदम धेरै ठाउँमा आमाको गुणगान धेरै गाएको देख्छौँ हामी जहाँ पनि होइन,
एकदम
तर त्याग बाबाको पनि उत्तिकै हुन्छ नि है।
हो नि।
यो बाबा भन्ने शब्दलाई कसरी लिनुहुन्छ तपाईँ लिँदाखेरि चाहिँ? बाबा भने के हो भनेर सोध्यो भने के होला?
बाबा भनेको जीवनदाता नै हो नि, जीवन नै, जीवनदाता नै हो। किनभने हो आमाले 9 महिना पेटमा राखेर दुःख कष्ट गरेर हुर्काउनुहुन्छ होइन। त्यो आमाको गुण, आमाको योगदान छुट्टै नै छ, तर त्यत्तिकै योगदान बाबाको पनि हुन्छ नि। बाबाले पनि त त्यो परिवारलाई चाहिँ आमाको पेटमा हुँदादेखि नै आमालाई र बच्चालाई सँगै स्याहार गरेर होइन, बच्चा जन्मिसकेपछि घाम पानी नभनिकन, देश विदेश दुनियाँको भनाइ नभनिकन एउटा चाहिँ खोलामा बगेको ढुङ्गा जस्तै ठक्कर खाँदै खाँदै त्यो परिवारलाई चाहिँ एक ठाउँमा पुर्याउन, सफल बनाउनको लागि कति सङ्घर्ष गर्नुभएको हुन्छ नि त। त्यही भएर जीवनदाता नै हो नि बाबा पनि।
आफन्त चाहिँ? आफन्त स्वार्थी हुन्छन् भन्छन् क्या अहिले पछिल्लो समय।
आफन्त चाहिँ पैसा हुँदा राम्रो, नहुँदाखेरि नराम्रो। त्यही भएर मसँग पैसा त सम्पत्ति त छैन होइन, तर सम्पत्ति चाहिँ अहिले सम्पत्ति कमाउनु मन लाग्छ, एकदम धनी हुन मन लागिरहेछ लाग्छ कि।
किन?
फेरि म सबैभन्दा धनी छु भनेर देखाउनको लागि होइन कि, खाना लाउनु त पुगेको छ मलाई मजासँग, त्यस्तो केही छैन अहिलेसम्म। तर यति एकचोटि चाहिँ पैसा कमाउनु मन छ, तर के को लागि म धनी भनेर चिनिनको लागि होइन कि, धनी मान्छेहरूले गर्ने गरिबलाई गर्ने व्यवहार दुर्व्यवहार नहोस् र अनि आफन्तहरूको त्यो भनाइहरू सहन नपरोस् र अनि आफन्तहरू खुसी हुन्छन् भनेर पनि एकचोटि पैसा चाहिँ कमाउनु मन छ।
एकजनाले हाम्रो शक्तिजीले भन्नुहुन्थ्यो, अस्मिताजीले शक्तिजी आउँदा भन्नुभएको थियो क्या उहाँले, मलाई सम्पत्ति कमाउन मन छ आफन्त किन्नको लागि भन्नुभएको थियो कि।
ए ए हो, तर उहाँले पनि ठिकै भन्नुभयो जस्तो लाग्यो मलाई पनि त्यो महसुस गरेको छु कि त्यो धनीहरूले गरिबलाई गर्ने कति व्यवहार हुन्छ नि त होइन, त्यसको लागि पनि एकचोटि पैसा कमाउनु छ चाहे उहाँहरूले मलाई दुर्व्यवहार गर्न नसकोस्, अनि आफन्तहरूले पनि उहाँहरूलाई परेको बेला मैले सहयोग गर्न पाइस् अनि मेरो आफन्त हो भने उहाँहरूले गर्व गर्ने वातावरण बनोस् न होइन।
हजुर होइन? त्यस्तो बलवान छ यो पैसा भन्ने चिज, एउटा कागजको टुक्रो कति बलवान।
भनिन्छ नि हामीले उहाँलाई पैसा केही पनि होइन, तर जब व्यवहारमा परिन्छ नि त्यति बेला महसुस हुँदो रहेछ कि पैसाको पावर के हो भन्ने कुरा। मैले फेरि गलत भन्न खोजेको होइन, अब बाबा आमा त मैले अघि नै भने भगवान् नै, जिउँदो भगवान् नै बाबा आमा हो। बाबा आमा त अब बाबा आमाको माया नगर्ने त त्यो सन्तानै होइन, त्यो मान्छे नै होइन कि। संसारमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी मान्छे हो, त्यो मान्छेले नै दुर्व्यवहार गर्ने त्यो मान्छे नै होइन, म त्यही भन्छु होइन। तर कस्तो हुन्छ भने पैसा भन्ने चिज यस्तो चिज रहेछ कि अब दुईजना सन्तान छ भने त्यो एउटा दुईवटामा एउटाले पैसा कमाएर कमाएन भने त्यहीँ पनि चाहिँ आफ्नै परिवारले विभेद गर्छ कि।
विभेद हुन्छ। हो हो।
अनि त्यही भएर पैसा भन्ने चाहिँ त्यस्तो रहेछ कि बाहिर मात्रै, घरभित्र पनि यसले चाहिँ राजनीति गर्छ पैसाले,
जब कागजको टुक्रोले है।
हो नि। ल उदाहरणको लागि चाहिँ ल छोराछोरीमै पनि विभेद हुन्छ होइन, त्यही छोराछोरीले पनि कति हामीले अहिले देखिरहेका छौँ नि त, बाबुआमाले टन्न सम्पत्ति जोगाएर राखेको छ, अंश राखिदिएको छ भने कति माया गर्छ, केही छैन भने त्यही छोराछोरीले पनि बाबुआमालाई लात्तीले हानेर हिँडेको घटनाहरू छोडेर वृद्धाश्रमसम्म पुरा गर्नेहरू छन् त।
आहा। तैँले मेरो लागि के नै गरिदिएको थिएछ।
गर्दैछ।
आहा
आखिर त पैसा नहुँदाखेरि पनि त बाबुआमा त भगवानै हुनुपर्ने हो नि त, त्यस्ता घटनाहरू पनि कति आइरहेको छ नि त होइन।
आहा आहा आहा।
भनेपछि पैसा भन्ने चाहिँ के रहेछ त, परिवारभित्रै लडाइँ छ क्या पैसामा।
यो मान्छेहरू हुन्छ नि जस्तै तपाईँलाई बाहिरी नेचर हेरेर जज गर्छन् क्या, तपाईँ नबुझिकन अथवा घमण्डी होइन, अथवा भन्नु विभिन्न नामले जज गर्छन् क्या हामीलाई, हाम्रो अस्तित्व हाम्रो वास्तविकता नबुझिकन।
हजुर हजुर हजुर, हो हो,
किन होला, के होला यो?
त्यही त मान्छेको सोच हो है। अब मैले भन्छु क्या, कपाल पाल्ने मुन्द्रा लाउने सबै मान्छे गुन्डा हुँदैन नि सर होइन, हुन्छ नि त।
पक्कै पनि।
कपाल पाल्ने मुन्द्रा लाउने ट्याटु हान्ने सबै मान्छे चाहिँ गलत हुँदैन नि त। यहाँ त अब दौरा सुरुवाल कोट प्यान्ट लाउनेले पनि त सबै देशै बेचेर सिद्ध्याइसक्यो नि त। सबै मान्छे कहाँ गलत हुन्छ, बाहिर आवरण हेरेर उसलाई चाहिँ तौलिनु हुँदैन नि कहिले पनि। हो म पनि मुन्द्रा लाउँछु, कहिले कपाल पालेछु होइन, यो झन्डै झन्डै कहिले हातमा झुन्डाउँछु के के होइन। यो मेरो त आफ्नो एउटा सोख हो नि त, मेरो एउटा क्षेत्रमा लगाएको छु, अलिकति यसो यसो टिपटप बनेर हिँडौँ भन्ने कहिलेकाहीँ लाग्छ, गर्छु पनि। यसको मतलब यो होइन कि म चाहिँ यस्तो फेसन गरेर हिँड्यो भन्दैमा, जिन्स प्यान्ट र यस्तो बटन गरेर सर्ट लगाएर हिँड्यो भन्दैमा, यत्रो सिक्री लगायो भन्दा म गलत होइन नि त।
उसले लाएको चिजमा उसको बाहिरी देखावटी देख्ने चिजलाई कहिले पनि मूल्याङ्कन गर्नु बहुत त्यो मान्छेको सोचाइ गलत हो।
स्वार्थी किन हुन्छन् होला मान्छे, धेरै स्वार्थी किन हुन्छन् होला?
यो त व्यक्ति विशेष कुरा हो होइन। अब म सबैको विचारलाई मैले बोल्न सक्दिनँ, तैपनि मेरो आफ्नो राइट्सबाट हेर्ने हो भने चाहिँ अब पछिल्लो समय त मैले भने अब बाबुआमालाई पनि छोराछोरीप्रति स्वार्थ छ, छोराछोरीलाई पनि बाबुआमाप्रति स्वार्थ छ, आफ्नो दाजुभाइलाई पनि स्वार्थ छ होइन। स्वार्थ बिनाको त अहिले सम्बन्धै हुन छोडिसक्यो। एउटा श्रीमान श्रीमतीमा पनि स्वार्थ छ, तर त्यो स्वार्थ हुन आवश्यक पनि छ, तर कस्तो तरिकाले भने नकारात्मक स्वार्थ हुनु पऱ्यो, सकारात्मक स्वार्थ त तपाईँ ममा पनि त हुनु पऱ्यो नि, परेन र? त्यो स्वार्थले न मेरो स्वार्थले तपाईँलाई असर नगरोस्, तपाईँको स्वार्थले मलाई असर नगरोस्। तर पछिल्लो समयमा चाहिँ सकारात्मक स्वार्थभन्दा नकारात्मक स्वार्थहरू बढिरहेको छ। सायद यो पनि मान्छेको नेचर नै हो।
अब यो प्रश्न चाहिँ अलिकति तपाईँलाई गाह्रो पनि पर्न सक्ला, अथवा मैले यी भनेको कुरा पनि फालिदिन्छु होइन, गाह्रो पऱ्यो भने यो मेरो व्यक्तिगत विषय हो, बोलिन पनि भन्न पाउनुहुन्छ।
एकदम छ।
मिडियामा एउटा गाईँ गुइँ हल्ला छ क्या,
हजुर,
म गलत पनि हुनसक्छु ल,
एकदम
कहिलेकाहीँ भएको कुरा खोल्दा पनि फरक नपर्ला, यदि होइन भने त्यसलाई होइन पनि भन्नुपर्ने अधिकार छ। वैवाहिक जीवनमा हुनुहुन्थ्यो, एउटा सन्तान थियो र अहिले सम्बन्ध विच्छेदको अवस्थामा छ भनेर गाईँ भित्रभित्र हल्ला चलिरहेको छ, सुमन परियारको यस्तो अवस्था छ भनेर। म रङ पनि हुनसक्छु, मैले अघि नै पनि भने, क्षमा प्रार्थी छु त्यसको लागि चाहिँ होइन। यदि यो बोल्न चाहन्नुहुन्न भने म यो काटेर पनि फालिदिन्छु।
एकदम एकदम
यो हल्ला कतिको सत्य छ, कतिको असत्य छ?
हो। भलै अब तपाईँको प्रश्न मैले गलत भन्न चाहिनँ, अब तपाईँले पनि कतै सुन्नुभयो होला होइन। कोही कसैको कोहीसँग सम्बन्ध हुनु नराम्रो होइन, सायद मेरो पनि जिन्दगीमा केही त्यस्ता सम्बन्ध थियो होला होइन। तर मान्छेको जिन्दगी हो, अब सधैँभरि एउटै सम्बन्धमा सधैँभरि जिन्दगी नै सिद्ध्याएर बस्नुपर्छ भन्ने पनि लाग्दैन। चाहे त्यो म होस्, चाहे मेरो कोही आफन्त होस्, मैले चिन्दै नचिनेको जो कोही पनि होस्, जुन सम्बन्धमा चाहिँ आफ्नो भविष्य छैन होइन, रात दिनै पीडा छ भने चाहे त्यो केटा मान्छे होस्, चाहे केटी मान्छे होस्, चाहे त्यो श्रीमान श्रीमतीको मात्रै सम्बन्ध होइन, चाहे दाजुभाइकै सम्बन्ध होस्, चाहे साथीकै सम्बन्ध होस्, त्यो सम्बन्धले जिन्दगीभरि पीडा दिन्छ भने कोही कसैको सम्बन्ध कसैसँग त्यो पीडा जिन्दगीभरि भोग्नुभन्दा त्यो सम्बन्धलाई टुङ्गाएकै राम्रो हुन्छ जस्तो लाग्छ।
पक्कै पनि। जिन्दगीमा कतिचोटि विश्वासघात भएको छ तपाईँको लाइफमा, अथवा तपाईँ आफन्तबाट, इष्टमित्रबाट, साथीभाइबाट?
इष्टमित्र अब आफन्तबाट त यस्ता विश्वास त कति कति गनेर साध्य नै छैन होइन, त्यो त अर्कैको जिन्दगीमा हुन्छ होला। तर मैले नि साथीभाइ इष्टमित्रबाट त त्यस्तो विश्वासघात धेरै नै भोगेको छु।
भोग्नु पर्दो रहेछ है,
नचाहेर पनि पर्छ, मैले नचाहेर पनि पर्छ त, अनि के भोग्नु परेन। म विश्वास गर्छु, उहाँहरूले विश्वासघात गरिदिनुहुन्छ, अनि त्यो मेरो कारणले होइन, तर मैले भोग्नुपर्छ। मेरो कारणले नभए नि त मैले भोग्न त पऱ्यो।
पक्कै पनि। कहिले
कुनै कुनै दुर्घटनाहरू कस्तो हुन्छ भने म आफ्नो वेमा हिँडिरहेको छु भने अर्काले ठ्याक्क हानिदियो भने त दुर्घटना त म पनि पऱ्यो नि त, गल्ती पो उसको थियो त, तर दुर्घटना त दुवैजना भइयो।
पऱ्यो।
त्यस्तै हो यो।
कहिले यो हुन्छ नि, तपाईँ अघि नै भन्दा एग्रेसिभ टाइपको हुनुहुन्छ तपाईँ होइन, लाइफमा जानेर झोकिएर जाने जाने प्रहरी चौकीसम्म अथवा जेलसम्म पस्नु परेको कुनै त्यस्ता इन्सिडेन्ट छन्? नलुकाइकन भन्नुपर्दा पारिवारिक कारणले पनि हुनसक्ला।
होइन छ, पारिवारिक कारणले चाहिँ छैन मेरो अहिलेसम्म त्यस्तो होइन, मेरो आफन्तकै कारणले छ।
आफन्तले सुनाउन।
फेरि मैले मेरो आफन्तलाई पनि गलत भन्न खोजेको होइन होइन। के अरे आजभन्दा लगभग केही 7-8 वर्ष भयो, कति भयो ठ्याक्कै मलाई याद छैन। मेरो भाइ हुनुहुन्छ, त्यतिखेर के भयो भने उसले पनि जानी जानी गरेको गलत होइन। अब एउटा ऊ पनि मभन्दा भाइ भनेपछि अब 7-8 वर्ष अगाडि मेरो पनि भाइ भनेपछि उनी एकदम टिनेजको मान्छे, अनि उसले मेरो बाइक लिएर गएको थियो। अनि के अरे साथीहरूसँग जाँदाखेरि अब त्यही त कहिलेकाहीँ यही साथीहरूले नै चाहिँ कारणले पनि फसिन्छ कि मान्छे। त्यो साथीहरूसँग बस्ने क्रममा अर्को विपक्षी अन्य अपरिचित साथीहरूसँग अब केही मनमुटाव भयो होला, द्वन्द्व भयो, त्यहाँ लफडाको कुरा आयो, धकला धकला हात हालाल केही भयो होला सम्भवतः, हामीले देखिएन भनेको सुनेअनुसार। पछि त्यो झगडाले ठुलो रूप लिएर अनि त्यहाँ पुलिस आएपछि सबैजना भागाभाग भएछ। भाइले चाहिँ अब उसले त्यो सोचेन नि त, त्यहाँसम्म पुलिस आइसकेपछि भाग्नुपर्छ भन्ने भयो त, या सवारी त्यत्रो झगडा परेको ठाउँ सवारी साधन कहाँ हुन्छ भन्ने याद पनि हुँदैन, बाइक छोडेर भागेछ होइन। अनि मान्छे त भाग्यो, बाइक त समायो पुलिसले। अनि मलाई एकैचोटि चौकीबाट फोन आयो। उहाँले त अब त्यो बाइक कसको हो के हो त सबै रेकर्ड हुन्छ नि त, बाइक त मेरो नाममा छ, तपाईँ सुमन परियार हो? हजुर हो, को बोल्नुभयो? म चौकीबाट भन्नु। चौकीबाट फोन आएछ मलाई होइन, म केही गरेको छैन कति दिन भयो खै मलाई त केही नराम्रो छैन। हजुर अँ भन्नुहोस् त। फेरि कहिलेकाहीँ साथीभाइहरूले पनि त अब त्यो प्र्याङ्क गरिरहेको हुन्छ नि त, म फलानुबाट चौकीबाट पुलिस भन्छ, एकछिन मलाई विश्वासै लागेन कि होइन।
प्र्याङ्क गरे हुन्छ।
ए नजिस्किनुहोस् न, को हो भन्नुहोस् न, म आफ्नै काममा छु भने अझ यसरी नै सधैँभरि जिस्किने मुड हुन्न मान्छेहरूलाई, म एउटा काममा छु भन्नुहोस् त, नजिस्किनुहोस्, को के काम थियो भने हाम्रो के काम छैन, तपाईँ नम्बर हेर्नुहोस् त, 5-12 त्यस्तै कति नम्बरबाट आएको थियो कि खै पुलिस भनेर त आएको छैन के सर, अब भन्नुहोस् न के थियो, मैले केही गल्ती गरेँ जस्तो लाग्दैन के अरे भन्नुहोस् भनेको। यो फलानु फलानु नम्बरको बाइक तपाईँको होइन हो भने तपाईँ चौकीमा आउनुहोस्, यस्तो यस्तो भयो, तपाईँ बाइक छोडेर भाग्नुभयो, दुर्घटनामा तपाईँ मुद्दा परेको छ, ज्यानमा खै अब के के मुद्दा थियो। अनि भाइले नि भनेन कि पछि उसले पनि डर लाग्यो होला सायद भन्नलाई यस्तो यस्तो भयो भनेर। अनि त्यसपछि चाहिँ चौकीमा गएँ, सल्लाह छ भनेर गएँ। अनि सल्लाह छ भनेर जाँदाखेरि अनि अलि दिन बस्नु परेको थियो कि चौकीभित्र बसेँ 9-10 दिन।
कति दिन बस्नु पऱ्यो?
त्यहाँ फेरि अहिले फेरि के छ भने नेपालमा चाहिँ के छ भने थोरै लफडा भए पनि चाहिँ ज्यान मार्ने उद्योग, मेरो सुन हरायो, पैसा हरायो, चाहिँ लुट्ने नियतले यस्तो गर्यो भनेर केस हालेर छ। अब भाइ नि अब केटीकेटी मान्छे हो नि,
भनेपछि 9-10 दिन जेल परियो।
सल्लाह गर्ने बोलायो अब त होला, अब भाइले के मिस्टेक भयो होला, बाइक समात्यो होला। अब हामी जतिको मान्छेले अब ढाँट्ने कुरा नै भएन एउटा होइन, समाजमा बसिसकेपछि उहाँहरूले नि र प्रशासनले इज्जत गरेर बोलाएपछि जान्छु भनेर गएको, नर्मदाले अर्को मुद्दा चलिसकेर चाहिँ मलाई थाहा भएन, भित्र लगेर राखिदिनु बसेँ।
9-10 दिन बसियो।
सार्वजनिक मुद्दा चलाएर चाहिँ 24 दिनको
यो कुरा चाहिँ घरमा थाहा थियो?
पछि थाहा भयो। तर मम्मीलाई बुवा पहिलोचोटि त्यस्तो देख्दा बहुतै रुनुभयो, मम्मीहरू पनि भेट्न आउनुभयो। मैले कसैलाई थाहा नदिनु भनेको थिएँ, तर यताउता गरेर सबैलाई थाहा भइहाल्यो पछि।
के कुराले अहिले पनि तपाईँको आँखामा जो एउटा आँसु भन्ने चिज आउँछ क्या, भावुक बनाउँछ, त्यो दिन सम्झिँदा अहिले पनि न मजा लाग्छ नराम्रो लाग्छ, त्यो दिन चाहिँ अब मेरो लाइफमा नआइदियोस्, त्यस्तो कुनै दिन छ, इन्सिडेन्ट छ जुन चाहिँ अब मेरो लाइफमा नआइदियो हुन्थ्यो, लाइक अलिकति एक्लो बनाउँछ, आँखा रसाउँछ, त्यस्ता कुनै दिन छ?
त्यस्तो साह्रै यस्तो दिनै नआइदिए हुन्थ्यो भन्ने त छैन। सङ्घर्ष त कसको जीवनमा हुन्न र, जस्तो मेरो सङ्घर्ष सुन्दा अर्कोलाई खल्लो लाग्न सक्छ, उसको आफ्नै सबैको समस्या आफूलाई ठुलो लाग्छ होइन।
पक्कै पनि।
हिजो स्ट्रगल पिरियडको दिनमा मैले पनि धेरै सङ्घर्ष गरेको छु। जुन मैले भने नि, जुन कलरमा म एकछिन पनि बस्न सक्दिनँ टाउको, त्यस्तो कलरमा दिनभरि काम गर्थेँ। फेरि बेलुका त्यो साउन्डमा होइन, त्यही माथि पनि आफूभन्दा ठुलाहरूको हेपाइ, यहाँ आइज त्यहाँ यो गर त्यो गर, अनि त्यो चिजहरू चाहिँ अब मेरो जिन्दगीमा नआइदिए हुन्थ्यो जस्तो लाग्छ। अनि तर म कहिलेकाहीँ आँसु झर्छ, नझर्ने होइन, तर म कहिले पनि देखाएर चाहिँ रुन्न, एक्लै रुन्छु।
छोरा मान्छे फेरि रुँदैन, रुनुहुन्न, कमजोर बन्नुहुन्न भन्छ नि, कतिको रुनुहुन्छ?
तर एकदम कोमल छ सर मेरो मन चाहिँ। मलाई कोही मान्छेहरू रोएको देख्नै हुँदैन। मेरो शत्रुले मलाई मार्नै लागेको शत्रु पनि आँसु झरेको देख्यो भने मेरो आँखा आँसु आइहाल्छ, त्यस्तो छ कि म एकदमै कोमल छ मेरो मान्छे। कोही मान्छे दुःख पाएको म देख्नै सक्दिनँ। आफैसँग केही छैन भने पनि आफूलाई सकेसम्म हेल्प गर्न मन लाग्छ कि भएसम्मको सकेसम्मको। तर म जति सहयोग गरे पनि कति गरिरहेको हुन्छु, तर म कहिले पनि मिडिया अगाडि देखाएर सहयोग गर्दिनँ, देखाउनको लागि गर्दिनँ।
छोरा मान्छे रुनुहुन्न भन्छ, सही हो रङ?
त्यो कुन कानुनमा लेखेको छ र छोरा मान्छे रुनुहुन्न भनेर, होइन? छोराछोरी सबै बराबर हो त अहिले नि। छोरा मान्छेलाई पीडा हुँदैन, अनि छोरा मान्छे रुने नहुने भन्ने कारण चाहिँ के छ त? पीडा हुन्छ। कुनै संविधानमा लेखाएको छ र छोरा मान्छे रुनु हुँदैन छैन नि। पीडा हुन्छ, आँसु झर्छ त कसको के लाग्छ त नि। अनि रुन्छु। म एक्लै रोएँ भने म कोठाभित्रै रुन्छु, तर देखाएर चाहिँ रुन्न भन्ने। कति देखाएर रुन्छन्, मलाई चाहिँ देखाएर रुन
के कुराले रुन मन लाग्छ?
हुन्छ नि जिन्दगीका धेरै हरेक सुख दुःख भोगाइहरू, आफन्तहरूको वचन, अनि कहिलेकाहीँ हरेक समस्याले पिरोल्छ त्यतिखेर। अनि एक्लै बस्दाखेरि एक्लोपन हुन्छ नि, एक्लै हुँदाखेरि कहिलेकाहीँ मान्छेको शरीर दुःख बिमारी भइन्छ। सकेसम्म मैले भन्छु नि, मेरो हरेक दुःखहरू चाहिँ सकेसम्म सुख आफन्तहरूसँग सुख साट्न पाइयो हुन्थ्यो, आफ्नो दुःख चाहिँ सेयर गर्न नपरे हुन्थ्यो भन्ने लाग्छ। आफ्नो शरीरले धानेसम्म सकेसम्मको दुःख म आफै झेल्छु। धेरैचोटि बिरामी हुँदा एक्लै बस्दा एक्लै रोएको छु। अनि त्यतिखेर कसैले बोलाउन आउँदाखेरि फेरि आँसु पुछेर हाँस्दै निस्केको धेरै घटनाहरू छ।
रुने भनेको एकान्तमै है, अरूलाई देखाउनु चाहिँ हुन्न।
किन देखाउने आँसु त झन् देखाउने चिजै होइन, सबभन्दा लुकाउनु पर्ने भनेकै आँसु रहेछ, दुःख रहेछ कि। हाम्रो समाज त यस्तो छ नि फेरि होइन, फेरि यहाँ पनि आफन्तकै कुरा आउँछ। हाम्रो समाज आफन्त, समाज भनेकै आफन्त हो होइन, किनभने एउटा नाता जोडेको मात्रै आफन्त होइन, त्यही समाज नै हाम्रो आफन्त हो नि त होइन।
हो।
हाम्रो समाज हाम्रो आफन्त चाहिँ कस्तो छ भने, म चाहिँ उहाँहरूभन्दा तल भयो भने माया गरेर यस्तो गर्नुहुन्छ कि, अनि त्यही फेरि म अलिक केही सङ्घर्ष अलिकति माथि जान खोजेँ फेरि खुट्टा तान्ने चाहिँ त्यही समाजमा त्यही आफन्त नै हुन्छन् कि। त्यही भएर पनि कहिले पनि त्यो समाजमा त्यो आफन्तहरूसँग सबैलाई त्यही भन्न चाहन्छु, आँसु र दुःख चाहिँ कहिले नदेखाउनुहोस्।
कसैले रुने?
सकिन्छ भने जे जति छ खुसी नै सुख नै साट्नुहोस् होइन, दुःख नदेखाउनुहोस् भन्न चाहन्छु।
मेकअप कतिको गर्नुहुन्छ?
अब यो हाम्रो क्षेत्रमा कहीँ कहीँ गर्नै पर्छ।
फेरि गर्मी बढिरहेछ, हामीसँग एन प्लस प्रोफेसनल रहेको छ, एकदम राम्रो ब्युटी प्रडक्ट छ।
हजुर सर। ए यता पनि देखेँ मैले। हजुर हजुर, याद गरिरहेको थिएँ
सानो उपहार छ यहाँको लागि
हो। Thank you sir है। हस्, thank you. हाम्रो एन प्लस प्रोफेसनल उहाँहरू सबैलाई सम्मान, धन्यवाद यो उपहारको लागि।
एन प्लस। अब आजको बसाइलाई मैले बिट मार्ने बेला भयो, फेरि भेट्ने बाचा मैले फोनमै लिएको छु, याद छ तपाईँलाई होइन?
हजुर सर। ए एकदम एकदम सर,
म त्यो दिनको पर्खाइमा छु। त्यो बेला आज चाहिँ अलिकति सङ्घर्षका कुराहरू धेरै भए, त्यो बेला हामी रमाइला कुरा गर्छौँ होइन?
एकदम सर। हुन्छ नि सर,
जीवन आनन्द पनि त छ नि, दुःख मात्र त कहाँ छ र,
हो नि। म फेरि बहुत रमाइलो मान्छे हो नि।
होइन?
मलाई रमाइलो गर्नु मन लाग्छ, किनभने रमाउनु पनि पर्छ जिन्दगीमा, दुःख त कसो जिन्दगीमा हुन्न र, फेरि आज दुःखै पोख्न जस्तो मात्रै भयो होइन।
पक्कै पनि
म फेरि यति रमाइलो छु कि म जति मनमा पिर भयो भने म गएको ठाउँमा रमाइलो नगरी बस्नै सक्दिनँ। मेरो साथीहरू सबैलाई थाहा छ, चाहे त्यो गाउने ठाउँ होस्, चाहे भिडियो गर्दाखेरि सुटिङमा होस् होइन, घरमै पनि कोही पाएन भने म बाबा आमालाई पनि जिस्काएर बसिरहन्छु। मलाई 24 घन्टा बोलिराख्नुपर्छ, रमाइलो गरिराख्नुपर्छ।
हामी अर्को भेटमा रमाइलो हुनेछ हाम्रो, होइन?
एकदम सर,
त्यो भेटको बाचा चाहिँ अहिले दिएर जानुहुन्छ। अब मैले कोसँग बोलाएँ त्यो पछि नै थाहा होला, होइन?
एकदम सर, एकदम सर।
त्यो दिनको पर्खाइमा छु। Thank you so much आइदिनु भयो, सफलताको धेरै शुभकामना।
ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। मलाई एकदमै मनपर्ने प्रोग्राम हो, एकदमै हेरिरहेको छु। आज यहाँ आउने एउटा समय जुराइदिनु भयो, जुट्यो।
Thank you.
अब कतिले मलाई चाहिँ हुन्छ नि त, अब सुमन परियारले गीत गाउँछ नाच्छ मात्रै भनेर थाहा थियो, बुझ्नु भएको थियो। अब म भित्रका धेरै कुराहरू पनि थाहा थिएन होला, थाहा नहुन सक्छ नि त, कतिलाई थाहा पनि थियो होला, कतिलाई थाहा थिएन। त्यो सबै कुराहरू पनि आफ्नो कुराहरू भन्न पाएँ, यहाँले पनि जान्ने बुझ्ने समय पाउनुभयो, मौका पाउनुभयो। सबैलाई विशेष गरी हाम्रो दर्शकहरूलाई चाहिँ धन्यवाद। म जो छु, जो हुँ, जहाँ छु, यहाँकै कारण छु। सधैँभरि माया चाहिँ गरिदिनु।
दर्शकको इच्छा नै पुरा गरिदिनु होला, त्यो रिलको जोडीलाई रियलमा परिणत गरिदिनु होला। ढुङ्गा मात्र हानेर हुँदैन नि सर, होइन?
हरेक चिजको हरेक कुराको समय, राइट समय आएपछि त्यो मैले हुन्न भनेर पनि हुँदैन,
सम्भावना छ क्या त्यसो भए?
त्यो हुन नि सक्छ। अब के छ, अब मेरो उमेर पुगिहाल्यो।
मेरो टाइटल फेरि त्यही आउँछ नि, युके भेट्न गए सुमन, हुनसक्छ विवाह।
अनि म परिपक्व भइसकेँ अरे।
सम्भावना छ, बुझौँ।
एकदम
अहिले कोहीसँग प्रेममा त हुनुहुन्न अहिले त?
प्रेममा त छु नि सर,
कोसँग?
यत्रो अडियन्सहरूसँग मेरो प्रेम छ नि, अनि उहाँहरूको प्रेम बिना उहाँहरूको मेरो त एकदम सुमधुर प्रेमले त आज म छु। अनि
जाँदा जाँदै अब गायक नै आइसकेपछि मैले गीत नसुनी जाँदा अन्याय त नहोला मलाई?
हजुर हुन्छ, एउटा गीत गाउन आइसकेपछि होइन।
प्लिज।
अब अलिकति यसो हल्ला खल्ला नि के के भइरहेछ के अरे मिडियातिर, पाले त होइन गाउँ होला होइन।
हुन्छ,
सबैलाई यो गीतलाई चाहिँ सकारात्मक तरिकाले बुझिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। गीत सङ्गीत हो होइन, यसले कुनै नराम्रो सन्देश हामीले दिन खोजेका छैनौँ, पोजिटिभ तरिकाले नै बुझिदिनु होला। एक टुक्का चाहिँ म पाले दाइ गाउन चाहन्छु र यस गीतका सम्पूर्ण टिमलाई सम्झिन चाहन्छु। हाम्रो राजन छेत्री सर अनि सिंह हाम्रो नेपाल रोदीघरको टिम, बालकुमार सर, विष्णु सर लगायत यस गीतमा जोडिनुहुने अग्रज दाई, बद्री बङ्गिनी दाईदेखि लिएर सबै सबै साथीहरू, दाईहरू, दिदीहरू सबैलाई सम्झिँदै एक टुक्का गाउँछ है त। खोलीमा जलुका बोलीमा रस, छोडेर कहीँ नजाऊ मायालु यहीँ बस। ए खोलीमा जलुका बोलीमा रस, छोडेर कहीँ नजाऊ मायालु यहीँ बस। ए बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्नलाई। बसे है पाले दाइ गेट नलाई नलाई, म भरे आउने छु मायालु भेट्न। हाय म भरे आउने छु मायालु भेट्नलाई।
Thank you. कस्तो मिठो गीत, कतिको जानुभयो मायालु भेट्नलाई एउटा एजमा?
अनि सर मैले भने नि सानै अलि उमेरमा गाउँघर छोडियो, रोदी बस्दा चाहिँ गाउँतिर म सानैदेखि चाहिँ गाउँथेँ। त्यतिखेर चाहिँ रोदी बस्दा सानै उमेर थियो, त्यो मायालु भन्दा पनि रमाइलो हेर्न गइन्थ्यो।
ओके,
अलिकति जब बुझ्ने भइयो जिन्दगीमा केही गर्नुपर्छ, सङ्घर्षमै बित्यो। अब अहिले चाहिँ
अहिले जाँदै हुन्छ मायालु भेट्न चाहिँ?
होइन होइन कहिलेकाहीँ सम्झिन्छु त्यतिकै त्यतिकै जिन्दगी त ल आधी उमेर जाने लागिसकेछ होइन। अझै पनि सङ्घर्ष त बल्ल त सङ्घर्ष सुरु हुँदैछ। अब
33 त पुग्यो भर्खर होइन?
33 त अलिक पुगेको छैन होला, खै आफूलाई त अन्डर 20 जस्तो लाग्छ क्या। खासै उमेर म सम्झिन्न कि म, किनभने फेरि कुरा गर्दा फेरि लम्बिहाल्यो होइन।
केही छैन।
सकेसम्म अहिलेसम्म मैले त्यस्तो अलि झकी झकाउ तरिकाले होइन, तामझामको तरिकाले अहिलेसम्म बर्थडे मनाएको छैन कि। मलाई बर्थडे मनाउन मन किन लाग्दैन भने हुन त एक हिसाबले आफूले सुन्दर धरतीमा पाइला टेकेको दिन मान्छेले हुन्छ नि त स्मरण गर्नु राम्रो कुरा हो। मलाई चाहिँ आफ्नै दिन सकेको उपलक्ष्यमा केक काटेर खुसियाली मनाउनु मन लाग्दैन। सकेसम्म आफू जन्मेको दिनै थाहा नहुने, मलाई कति वर्षै याद हुन्न वास्तवमा भन्ने। कर्म गर्ने हिँड्ने हो, त्यही भएर सकेसम्म आफू जन्मेको दिन आफ्नो उमेर चाहिँ सकिएको कुरा चाहिँ याद नगरेकै राम्रो।
म पनि खासै बर्थडे मनाउँदिनँ, पैसा सकिन्छ के मनाउनु होइन।
तर त्यही भन्नुहुन्छ है मलाई चाहिँ साथीहरूले।
तर म चाउमिन चाहिँ खुवाउँछु केटाहरूलाई, नखाएको कहिले छ त, खुवाएको छ नि बर्थडेमा। हस्, thank you so much, रमाइलो गर्ने नेक्स्ट टाइम।
A हस्, thank you, thank you sir.
हस्, thank you so much.
हस्।
Your beautiful hair with Yechu Hair Oil.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
N Plus Professional.
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. विश्वास दिँदै अघि बढ्दै।